ओहो, यो बाइक कताबाट आइदिएको ल? यो डबल लेन यत्रो छ अनि यस्तोमा नि लाइट बालेर टर्निङ लिने होइन नि त। यस्तो उताबाट गाडीहरू आइरहेछ, बाइक कुदाउनै नआएको हो कि अब त्यो नियम थाहा नभएको हो कि। खुलिरहेछ कि के हो बाटो त? सही टाइममा कटियो। अनि अहिले चाहिँ यो कोटेश्वर आइपुगेँ म। अनि यहाँनिर राम्रै जाम परिरहेको हुन्छ। अहिले चाहिँ यो जाम खुलिरहेको भएर अनि ट्याक्क छिर्न पाइयो मजाले। आर्मीको ट्रक पनि डरलाग्दै हुन्छ हेर्दा पनि, यत्रो छ है। धन्न टिप्पर जस्तो चाहिँ छैन, अलि भिजिबिलिटी राम्रै छ। लेफ्ट लेन जान खोजिरहेको हो कि खोइ के हो, सिग्नल त दिइरहेको थियो। अरूले लाइटै नदेखिरहेको हो कि के हो। जेस टिप्परको भन्दा चाहिँ यसको भिजिबिलिटी राम्रो छ गाडीको। यस्तै यो जाममा चाहिँ हामीले चाबी पनि अफ गर्नुपर्ने हुन्छ, अलिक धेरै नै टाइम लाग्ने खालको जाम छ भने। अब यो यताबाट आउने लेनको चाहिँ लगभग जाम सकिन आँटिसक्यो, अनि त्यही भएर मैले चाहिँ चाबी अफ गरिनँ होइन। अब झ्यापै धेरै टाइम चाहिँ लाग्दैन होला खोल्नलाई।
R15 version 1 पनि बाइक त बवाल नै हो नि, पहिला त राम्रो चलेको बाइक हो यो पनि। 150 सिसीमा यतिको लुक्स त त्यति बेला त डेन्जर हो नि त। खोइ जाम खुल्दैन त अझै। खासमा त्यो लाइट नै राख्नुपर्ने हो टाइमरवाला, त्यो भएको भए चाहिँ कति टाइम छ भनेर थाहा हुन्थ्यो नि त। ल अब चाहिँ खुल्छ जाम 1 मिनटभित्रमा। R15 को यो ह्यान्डलको पोजिसन चाहिँ अलिकति ढाड दुखाउने खालको छ कि, नत्र बाइक चाहिँ मलाई नि मन परेको बाइक हो त्यो। अनि यो जिक्सर लिनुको रिजन भनेको चाहिँ स्पोर्टी लुक्स छ, प्लस यसले चाहिँ त्यस्तो ढाडहरू दुखाउने हुँदैन जुन R15 मा हुन्छ नि धेरै। यहाँनिर चाहिँ पब्लिक बसले झ्याप्पै रोकिदिएको हुन्छ, त्यही भएर स्पिड चाहिँ अलिक कम गरेर आउनु होला, नत्र फेरि ड्याङ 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 ठोकिन्छ। के हो, बटार्न त मजा आउँछ नि बाइक त, टक्क लाएर यस्तो अझ झन् मस्तले खाली रोड पायो भने त झन् बवाल मजा आउँछ।